नेपालको प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? Option A Gulmi, B Palpa, C Pyuthan, D Rolpa. 30 सेकेन्डभित्र answer दिनुपर्नेछ है। एबिसिडी लेख्दा हुन्छ कमेन्ट बक्समा। एन्सर सी प्युठान हो। 52 पोखरी 53 तालको नामले चिनिने जिल्ला कुन हो? A Rolpa, B Rukum, C Salyan, D Dang. यसको राइट एन्सर हो बी रुकुम। सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण हो भने सबैभन्दा सानो नदी कुन हो? यसको राइट एन्सर हो अप्सन डी लिखु हो। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो हिम नदी लामटाङ हो भने सबैभन्दा लामो हिम नदी कुन हो? यसको राइट एन्सर हो अप्सन ए खुम्बु हो। नेक्स्ट, कामिनी दह कुन जिल्लामा पर्दछ? अप्सन ए बारा, पर्सा, रौतहट, बाँके मध्ये यसको राइट एन्सर हो अप्सन ए बारा। नेपाल नामक गाउँ कुन देशमा पर्दछ? भारत, जापान, चीन, अमेरिका। ल फटाफट एन्सर दिनु है त। यसको राइट एन्सर हो, ल दिनुहोस् अनि म दिन्छु ल। यसको राइट एन्सर हो जापान। लामटाङ राष्ट्रिय निकुञ्जले नछुने जिल्ला तलका मध्ये कुन हो? नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, काभ्रेपलाञ्चोक। यसको राइट एन्सर हो अप्सन सी रसुवा। नेपालमा मात्र पाइने विश्वको दुर्लभ च्याउ कुन हो? यसको राइट एन्सर हो अप्सन ए ट्राफिना नेपोलेन्सिस। भारत र तिब्बतसँगै सिमाना जोडिएको संरक्षण क्षेत्र कुन हो?
यसको राइट एन्सर हो गौरीशङ्कर। लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्छ भने ग्याला भन्ज्याङ कहाँ पर्छ? बझाङ, गोर्खा, हुम्ला, मुगु। अप्सनहरू यस प्रकार रहेका छन्: बझाङ, गोर्खा, हुम्ला, मुगु। राइट एन्सर हो अप्सन बी गोर्खा। नेपालको चीनसँगको प्रसिद्ध कोराला नाका कुन जिल्लाबाट नजिक पर्छ? अप्सनहरू यस प्रकार छन्: सङ्खुवासभा, बझाङ, मुस्ताङ, गोर्खा। 30 सेकेन्डभित्र हजुरको आफ्नो एन्सर लाइभ च्याटमा कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन सी मुस्ताङ। काँक्रे बिहार कुन जिल्लामा पर्दछ? Option A Kailali, B Surkhet, C Darchula, D Ramechhap. यसको राइट एन्सर हो अप्सन बी सुर्खेत। महेन्द्र गुफा कास्कीमा पर्दछ भने विचित्र गुफा कुन जिल्लामा पर्दछ? अप्सनहरू यस प्रकार छन्: गुल्मी, पर्वत, तनहुँ, पाल्पा। यसको राइट एन्सर हो गुल्मी। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सनहरू यस प्रकार छन्: 76, 70, 72, 74 किलोमिटर। यसको राइट एन्सर अप्सन ए 76 kilometre. विश्व हुलाक दिवस कहिले मनाइन्छ? Option A June 5, March 8, May 1, October 8। यसको राइट एन्सर हो अक्टोबर 8। प्रश्न नम्बर 16, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? Option A Mumbai, option B Kolkata, option C Chennai, option D Banaras. नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? Option A Mumbai, option B Kolkata, option C Chennai, option D Banaras. प्रश्न नम्बर 16, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? Option A Mumbai, option B Kolkata, option C Chennai, option D Banaras. यसको राइट एन्सर कलकत्ता हो। प्रश्न नम्बर 17, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 2 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 4 भागमा, अप्सन डी 5 भागमा। प्रश्न नम्बर 17, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 2 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 4 भागमा, अप्सन डी 5 भागमा। प्रश्न नम्बर 17, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? 2 भागमा, 3 भागमा, 4 भागमा, 5 भागमा। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, बराह क्षेत्र सुनसरीमा पर्दछ भने हरिहर क्षेत्र कहाँ पर्दछ? अप्सनहरू यस प्रकार छन्: A Haridwar, B Palpa, C Tanahun, D Nuwakot. Baraha क्षेत्र सुनसरीमा पर्दछ भने हरिहर क्षेत्र कहाँ पर्दछ? हरिद्वार, पाल्पा, तनहुँ, नुवाकोट। बराह क्षेत्र सुनसरीमा पर्दछ भने हरिहर क्षेत्र कहाँ पर्दछ? हरिद्वार, पाल्पा, तनहुँ, नुवाकोट। बराह क्षेत्र सुनसरीमा पर्दछ भने हरिहर क्षेत्र चाहिँ पाल्पा जिल्लामा पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 19, नेपाल राष्ट्र ब्याङ्कको 17औं गभर्नर महाप्रसाद अधिकारीको नियुक्ति कहिले भयो? अप्सन यस प्रकार छन्: 2076 9 महिना 24 गते, 2076 10 महिना 24 गते, 2076 11 महिना 24 गते, अप्सन डी 2076 12 महिना 24 गते। प्रश्न नम्बर 19, नेपाल राष्ट्र ब्याङ्कको 17औं गभर्नर महाप्रसाद अधिकारीको नियुक्ति कहिले भयो? अप्सन नम्बर ए 2076 9 महिना 24 गते, अप्सन बी 2076 10 महिना 24 गते, अप्सन सी 2076 11 महिना 24 गते। यसको राइट एन्सर रहेको छ 2076 12 महिना 24 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 117औं राष्ट्र कुन हो? A Ghana, B Dominica, C Gambia, D Switzerland. प्रश्न नम्बर 20, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 117औं राष्ट्र कुन हो? Option A Ghana, option B Dominica, option C Gambia, option D Switzerland. नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 117औं राष्ट्र चाहिँ गाम्बिया हो, अप्सन सी। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 21, पुरेनवा दरबार कुन जिल्लामा पर्दछ? अप्सनहरू यस प्रकार छन्: A Bara, B Rautahat, C Parsa, D Sarlahi. प्रश्न नम्बर 21, पुरेनवा दरबार कुन जिल्लामा पर्दछ? A Bara, B Rautahat, C Parsa, D Sarlahi. Purenawa दरबार कुन जिल्लामा पर्दछ? बारा, रौतहट, पर्सा, सर्लाही। पुरेनवा दरबार कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ रौतहट जिल्लामा पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 22, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 117औं मुलुक गाम्बिया कहिले कायम भएको हो? अप्सन ए 2021 अप्रिल 24, अप्सन बी 2021 अप्रिल 30, अप्सन सी 2021 मे 24, अप्सन डी 2021 मे 30। प्रश्न नम्बर 22, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने 117औं राष्ट्र गाम्बिया कहिले कायम भएको हो? अप्सन ए 2021 अप्रिल 24, बी 2021 अप्रिल 30, सी 2021 मे 24, डी 2021 मे 30। गाम्बिया 117औं राष्ट्र 2021 मे 24मा कायम भएको। नेक्स्ट क्वेसन, अब प्रश्न नम्बर 23, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान कति किलोमिटर टाढा पर्छ? अप्सनहरू यस प्रकार छन्।
Option A 29 kilometre, option B 32 kilometre, option C 35 kilometre, option D 37 kilometre. प्रश्न नम्बर 23, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान कति किलोमिटर टाढा पर्छ? Option A 29 kilometre, option B 32 kilometre, option C 35 kilometre, option D 37 kilometre. नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान 32 किलोमिटर टाढा पर्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 24, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? Option A 173 kilometre, option B 183 kilometre, option C 193 kilometre, option D 198 kilometre. प्रश्न नम्बर 24, नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? अप्सनहरू यस प्रकार छन्। Option A 173 kilometre, option B 183 kilometre, option C 193 kilometre, option D 198 kilometre. प्रश्न नम्बर 24, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन सी 193 किलोमिटर। अब नेक्स्ट क्वेसन, आजको लास्ट क्वेसन, प्रश्न नम्बर 25, ब्याङ्क तथा वित्तीय संस्थाको जमा सङ्ख्या कति रहेको छ 2077 चैत्र मसान्तसम्म? Option A 150, option B 145, option C 143, option D 140। प्रश्न नम्बर 25, ब्याङ्क तथा वित्तीय संस्थाको जमा सङ्ख्या कति रहेको छ 2077 चैत्र मसान्तसम्म? Option A 150, option B 145, option C 143, option D 140। प्रश्न नम्बर 25, ब्याङ्क तथा वित्तीय संस्थाको जमा सङ्ख्या कति रहेको छ? Option A 150, be 145, C 143। यसको राइट एन्सर रहेको छ अप्सन डी 140।